समादरणीय दर्शकवृन्द नमस्ते। आशा, उत्साह र उत्सवको त्रिवेणी कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा यहाँलाई हार्दिक स्वागत अभिवादन। म मनोज पाण्डेको। दर्शकवृन्द, कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा हामी आशाका कुरा गर्छौँ, उत्साहका कुरा गर्छौँ अनि उत्सवका कुरा गर्छौँ। आज पनि यस्तै विषयमा कुराकानी गर्नको निमित्त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्छु। प्रधानज्यू नमस्ते।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिक छ।
प्रधानमन्त्री, आजको कार्यक्रम चाहिँ हामी कहिल्यै हामीले छलफल नगरेको एउटा विषयबाट सुरुवात गर्न चाहन्छु। यहाँको फेभरेट गेम के हो हजुर? यहाँको फेभरेट गेम के हो?
आजकल त म त्यति कुनै खेल खेल्दिनँ,
हेर्नु त हुन्छ होला।
अलिअलि हेर्छु। पहिले सबभन्दा मनपर्ने फुटबल हो युवावस्थामा, किशोरावस्थामा पनि युवावस्थामा पनि सबभन्दा बढी मनपर्ने। त्यस बेला हाम्रोतिर क्रिकेट खेल्ने चलन पनि थिएन। हाम्रोमा फुटबल, भलिबल यस्तै इन्डोर गेम्सहरू हुने गर्थ्यो। र अलिअलि पुराना खेलहरूका अवशेषहरू, गिरी खेल्ने भन्ने, डन्डीबियो खेल्ने भन्ने ती पनि अलिअलि थिए। हामी ढुङ्गाका ढक्का बनाएर खेल्थ्यौँ। अनि हाम्रा महिला साथीहरू प्राय गट्टी भनेर, गट्टा भनेर साना ढुङ्गाका हातमा उल्टाउने पल्टाउने खेल्थे यस्ता।
गट्टा
अनि हामी कक फाइट, बाले जुदाई, अनि अर्को कबड्डी, यस्ता केही खेलहरू खेल्थ्यौँ।
कपाल
तर मलाई सबभन्दा बढी मनपर्ने खेल पौडी पनि हुन्थ्यो त्यस बेला, तर बहुत सीमित, किनभने पहाडमा पौडी खेल्ने ठाउँै हुँदैन, खोलामा जानुपर्थ्यो धेरै टाढा।
हो, खोलाहरूमा जानु पर्थ्यो होला कि? अहिले जस्तो स्विमिङ पुलको चलन थिएन त्यति बेला।
त्यसो भएर मैले पहाडमा हुँदाखेरि पौडी सिकेको थिएन। तराईमा झरेपछि 20 सालबाट अनि
पौडी खेल्न आउँछ अहिले यहाँलाई?
पौडी खेल्न चाहिँ राम्रै आउँछ।
ए, कति भयो यहाँले पछिल्लो पटक पौडी खेल्नुभएको कहिले हो, याद छ यहाँलाई?
केही वर्ष भयो सायद पछिल्लोपल्ट पौडी खेलेको ऱ्याफ्टिङमा जाँदा त्रिशुलीमा खसेपछि त्यहीँ खेलेँ होला पछिल्लोपल्ट कि।
भनेपछि ऱ्याफ्टिङ जाँदा त्रिशुलीमा खस्नुभएको थियो हजुर?
ऱ्याफ्टिङ जाँदा अलिकति म अगाडि अलिक उताउलिएर अगाडि बसेको थिएँ, त्यो छालमा पर्दाखेरि छालले फ्याँकिदियो टुप्पाबाट।
ए, यहाँ पौडेरै उत्रिनु भयो।
अनि पौडेर त फर्किनु पऱ्यो नि बोटसम्म।
ए, अरू कसैले सहयोग गरे कि भन्ने मेरो आशा है।
सहयोग गर्न खोजेको थिएँ तर परेन, म आफै।
आजको दिनमा चाहिँ यहाँलाई मनपर्ने खेलाडी को हो प्रधानमन्त्री हो?
मनपर्ने खेलाडीहरू थुप्रै छन् देशभित्र देश बाहिर। अब यसमा देशभित्र हाम्रा खेलाडीहरू उदीयमान खालका छन्, धेरै अवसर पाएका छैनन् र अन्तर्राष्ट्रिय स्तरमा वा राष्ट्रिय स्तरमा पनि, जस्तो अन्तर्राष्ट्रिय स्तरमा हामी विभिन्न खेलाडीहरूको चर्चा सुन्छौँ, नाम सुन्छौँ, यस्तो गरेको यस्तो गरेको भन्ने अलिक चमत्कारिक खेलहरूका कुरा, यस वर्षको खेल हिरो चाहिँ फलानु भयो भन्ने कुरा त्यस्तो सुन्छौँ। अब पेलेदेखि मेराडोनादेखि लिएर यता आउँदै आउँदै जाँदाखेरि अहिलेसम्मका पछिल्ला खेलाडीहरू फुटबलका वा क्रिकेटका वा टेनिसका अनेक खेलाडीहरू छन् नि, महिला खेलाडीहरू, पुरुष खेलाडीहरू, अनेक खेलका खेलाडीहरू छन्। त्यस्तो हाम्रो खेलाडीहरूले बल्ल यसपल्ट एकजनाले एउटा कीर्तिमान राख्न अलिकति सफल भएका र अन्तर्राष्ट्रिय क्षेत्रमा, नत्र त्यति पाएको छैन।
हो
त्यसो त मैले एउटा वा अर्को खेलाडीको नाम लिएर अरू खेलाडीहरूलाई छोड्दाखेरि म त्यति खेल विश्लेषक पनि होइन।
हो, म बुझ्छु प्रधानमन्त्रीको बाध्यता म बुझ्छु। प्रधानमन्त्री, मैले सुनेको चाहिँ यहाँ जेलमा बस्दा फेरि निकै कुस्ती खेल्नुहुन्थ्यो अरे हो?
कुस्ती खेल्दिनँ थिएँ, कुस्ती खेल्ने मेरो ज्यान पनि होइन, कुस्ती खेल्न मिल्ने खालको मेरो शरीर पनि होइन, कुस्ती खेल्दिनँ थिएँ। अब कहिले कहिले हाँसो ठट्टामा खेल्नु बेग्लै हो।
कहिले कहिले हाँसो ठट्टामा हामी खेल्थ्यौँ। नखुमा एउटा अखडा थियो खेलको, कुस्ती खेलको अखडा, त्यसमा कहिले कहिले रमाइलोको लागि खेल्थ्यौँ, तर त्यो कुनै कुस्ती खेलेको भन्न मिल्दैन। जेल पर्नभन्दा अगाडि म मौका मिल्दाखेरि अलिअलि खेल्थेँ, तर त्यो मेरो शरीरले, मेरो ज्यानले, मेरो तागतले दिने कुरा थिएन कुस्ती भन्ने कुरा। त्यस कारण मैले सबेरै छोडेँ। बास्केटबल मेरो उचाइले, मेरो तौलले दिने कुरा थिएन, त्यस कारण बास्केटबल रुचिकर लाग्ने तर खेल्न नमिल्ने भएपछि मैले हेर्नमा मात्रै आफूलाई सीमित राखेँ। भलिबल पनि म खेल्थेँ, मेरो धेरै राम्रो रुचिको विषय हो, खेल हो, तर मेरो उचाइले त्यो सर्ट हान्नका लागि चाहिँ उफ्रिँदा धेरै बल खर्च गर्नुपर्ने, त्यसो भएर 5 फिट 5 इन्च उचाइको मान्छेले भलिबल खेलाडी हुनु त्यति राम्रो छैन।
हो प्रज्यू, म खालि मलाई लागेको राजनीतिमा पनि कहिलेकाहीँ खेलकुद हुन्छ भन्ने सुनिन्छ। खेलकुदमा त हाम्रो देशमा राजनीति यसै छँदैछ। यहाँको विचारमा राजनीति र खेलकुदमा कुनै समानता छ?
कतिपय कुराहरूमा त समानता छ नै।
जस्तै
मैले रुचाउने खेलहरूमध्ये ब्याडमिन्टन, टेबल टेनिस पनि हो, तर ब्याडमिन्टन टेबल टेनिसमा राजनीतिमा जस्तो अलिक झेला चल्दैन त्यहाँ त्यति। फुटबलमा अलिक झेला हुन्छ, अलिक रफ, स्वस्थ प्रतिस्पर्धा नगरेर रफनेस देखाउने, अलिकति झेला देखाउने, अम्पायरले पनि कहिले कहिले उपयुक्त न्याय नदिने, त्यस्ता खालका कुरा हुन्छन्। राजनीतिमा अलिक बढी अस्वस्थता, खेलहरूमा टिम ठुला ठुला खेलहरूमा पनि टिम सानै हुन्छन्, दर्शक धेरै हुने हुन्। राजनीतिमा चाहिँ टिम ठुला ठुला हुन्छन्, खेलमा दर्शक यद्यपि ठ्याक्कै निष्पक्ष हुन्छन् भन्न त सकिन्न, तर पनि धेरै तटस्थताको भूमिका हुन्छ खेलमा दर्शकहरूको।
खेलमा
राजनीतिमा तटस्थता त्यति हुँदैन र खेलमा खेलाडीले आफूलाई खेलाडी ठान्छ, अरूले आफूलाई दर्शकै ठाने हुन्छ दर्शकले। राजनीतिमा दर्शकले पनि खेलाडी नै ठान्छ
फेरि राजनीतिमा चाहिँ
र मैदानमा छिटो उत्रिन्छ र खेलाडीको पक्ष विपक्षमा मैदानमा छिटो उत्रिन्छ। उसको विषय हुँदैन तर पनि उसले आफ्नो विषय बनाउँछ।
राजनीतिमा चाहिँ रेफ्री को हुन्छ?
राजनीतिको रेफ्री त जनता नै हो, तर रेफ्रीलाई कहिले यताबाट छेल्ने, कहिले उताबाट छेल्ने, कहिले यस्तो हो भनेर अल्मल्याउने, कहिले उस्तो हो भनेर बहकाउने, रेफ्रीलाई नै धोका दिने, नभएको ह्यान्डबल भयो भनेर चाहिँ भनिदिने, नभएको पेनल्टी भयो भन्ने, डी एरियामा थियो भनेर भन्ने, रेफ्रीले किन देखेन भन्ने, रेफ्रीलाई नै ह्यारेस गर्ने, अथवा कहिले कहिले रेफ्री पनि खेल्दिने।
यहाँको विचारमा अहिले चाहिँ खेलाडीहरूले कस्तो खेल्दैछन् अनि रेफ्रीहरूले चाहिँ कस्तो जजमेन्ट दिँदैछन्
खेलकुदमा कि राजनीतिमा?
राजनीतिमा? अहिलेको राजनीतिमा भनौँ न।
राजनीतिमा त अहिले अम्पायरहरू मौन छन्, नक्कली अम्पायरहरूले सिटी बजा बजाइ छन्, जनता चुपचाप हेरेको छ, आशा अपेक्षाका साथ हेरेको छ, यस परिवर्तनले केही दिन्छ भन्ने विश्वास र अपेक्षा गरेका छ। तर
खेलाडीले फाउल पनि खेलेका छन्।
फाउल त अत्यन्तै धेरै धेरै फाउल खेलेको छ र कलिलो डेमोक्रेसीको यो सायद लक्षण हो।
ओके प्रधानमन्त्रीज्यू, मैले आज यति धेरै हजुरसँग खेलको बारेमा जान्न कोसिस किन गरेको भने भर्खरै नेपाली खेलाडीहरूले युएईमा भएको क्रिकेट खेलमा नेपालीहरूलाई खुसी दिएका छन्। ती जो खेलाडीहरूले जिते, यहाँले भन्नुभयो अवसर अत्यन्तै कम पाएका छन् भनेर, ती जो खेलाडीहरूले जिते त्यसको व्यवस्थापनमा संलग्न हुने अधिकारीहरू, यहाँ उहाँहरूलाई केही हौसला दिन चाहनुहुन्छ?
एउटा त के हो भने नेपालीहरू असाधारण वीर जाति हो नै, यो खालि
भन्नका लागि भनिएको होइन।
भन्नका लागि भनिएको होइन, असाधारण वीर जाति हो। त्यसै कारण नेपालीहरूको विशेषतालाई देखाउने गरी कविले लेखे, ढुङ्गाको कापो फोरेर पनि उम्रिन्छ पिपल। खनेको जोतेको बारीमा मात्रै होइन, खनेको जोतेको मल हालेको बारीको पाटामा मात्रै होइन, ढुङ्गाको कापो फोरेर पनि उम्रिन्छ पिपल। त्यो नेपाली जातिलाई हेरेर नै भनेको हो। हाम्रा खेलाडीहरू त्यसै गरी चाहे एक दिवसीय होस् वा सिरिज होस्, जुन सफलता उनीहरूले पाएका छन् त्यसलाई एक ढङ्गले ढुङ्गाको काप फोरेर उम्रिएको पिपल जस्तो मान्नुपर्ने हुन्छ। म यस अवसरमा खेलाडीहरूलाई र प्रशिक्षकहरूलाई सबैलाई बधाई भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। आगामी दिनमा उहाँहरूले अरू ठुल्ठुला सफलताहरू प्राप्त गराउनुहोस्। र हिजोकै मन्त्री परिषदले, अस्तिकै दिनको मन्त्री परिषदले यस सम्बन्धमा हौसला प्रोत्साहनका लागि केही निर्णयहरू पनि गरिसकेका छ, जो सार्वजनिक रूपमा पनि आइसकेका छ। म खुसी व्यक्त गर्न चाहन्छु र खेल टिम, खेलका कप्तान र प्रशिक्षकहरू सबैलाई।
प्रधानमन्त्री, यो यहाँले त्यही दिनमा ट्विट पनि गर्नुभएको थियो, जस्तो एउटा खेलाडीले खेल खेल्छ उसलाई त खुसी लाग्नु स्वाभाविक नै भइहाल्यो, खेलाडीको व्यवस्थापन पक्षमा खटिएका मान्छेलाई नै खुसी लाग्नु स्वाभाविक नै भइहाल्यो। अब परिवार हुन्छ, प्रशिक्षकहरू हुन्छन्, एज अ कार्यकारी प्रमुख, एज अ प्रधानमन्त्रीलाई चाहिँ मेरो देशका खेलाडीहरूले जिते भन्दा चाहिँ पहिलोचोटि खबर सुन्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ प्रधानमन्त्री?
अवश्य नै खुसी हुन्छ, खुसी लाग्छ।
खुसी लाग्छ, यहाँले ट्विट पनि गर्नुहुन्छ बेला बेला।
मेरो देश हरेक क्षेत्रमा अगाडि बढ्दैछ। कुनै पनि क्षेत्रमा मेरो देश पछाडि पर्नु हुँदैन। राम्रा कुराहरूमा, नराम्रा कुराहरूमा मेरो देश अगाडि बढ्नु हुँदैन,
राम्रा कुरामा पछाडि पर्नु हुँदैन, नराम्रा कुरामा अगाडि बढ्नु हुँदैन।
पछाडि पर्नु हुँदैन, अगाडि बढ्नु हुँदैन। त यस धारणा अन्तर्गत जुनसुकै क्षेत्रमा पनि मेरो देश अगाडि बढ्यो भने मलाई खुसी हुनु एकदम स्वाभाविक कुरा हो। जो देशप्रति समर्पित छ, देशको उन्नति प्रगति चाहन्छ र देशको चौतर्फी बहुआयामिक या सर्वपक्षीय उन्नति प्रगति चाहन्छ, त्यस्तो ठाउँमा हाम्रो कोही हाम्री चेली ब्युटी कन्टेस्टमा गएर दुनियाँमा राम्रो पर्फर्मेन्स गरेको छ, राम्रो ट्यालेन्ट देखाएको छ भने पनि खुसी लाग्छ। कोही नेपालीले राम्रो खेल प्रदर्शन गर्यो त्यो पनि खुसी लाग्छ। कोही नेपालीले राम्रो गायन प्रदर्शन गर्यो त्यो पनि खुसी लाग्छ। इन्डियन आइडलमा गएर कहिले कहिले हाम्रा युवा युवतीहरू, बालबालिकाहरूले अलिक चमत्कारिक खालका कामहरू देखाउँछन्, प्रतिभाहरू देखाउँछन्, खुसी लाग्छ। सजिलो कुरा होइन।
हो।
अरबभन्दा माथिको जनसङ्ख्यासँग प्रतिस्पर्धा गर्नु, प्रतिस्पर्धाका अवसर नपाएका त्यस्ता ठाउँका बालबालिकाहरू, किशोर किशोरीहरू, युवा युवतीहरूले ओइ ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भने जस्तै मौका पाउने बित्तिकै नेपालीले
गरेर देखाउँछ
गरेर देखाउँछ। यो नेपालीहरूलाई त्यसै कारण मैले भनेको नेपाली बहादुर हो, बहादुर जाति हो भन्ने कुरा यत्तिकै भनिएको होइन, त्यो भन्नका लागि भनिएको होइन। र बहादुर भनेको यहाँनिर बलको मात्रै कुरा होइन, यहाँ आन्तरिक प्रतिभाको, क्षमताको कुरा हो, समग्रताको कुरा हो।
क्षमताको कुरा
बहादुर भनेको समग्र क्षेत्रमा उत्कृष्टता भनेको हो। नेपाली जाति जातिकै हिसाबले यो भूगोल नै त्यस्तो छ।
हो। प्रधानमन्त्रीज्यू, म अब अर्को प्रसङ्गतिर लाग्छु। बुटोल घर भएका ब्राम पाण्डेले अस्ट्रेलियामा पानी जहाज चलाउँछन्। करिब 6 वर्ष भयो उनले पानी जहाज चलाउन थालेको। भनिन्छ कि उनी पानी जहाज चलाउने पहिलो नेपाली चालक हुन्। हाम्रो साथी राजन घिमिरेले अस्ट्रेलियाबाट एउटा भिडियो पठाएका छन्, करिब 1.25 मिनट लामो छ। सम्माननीय प्रधानमन्त्री र हाम्रो लाखौँ दर्शकहरूलाई यो भिडियो देखाउन चाहन्छु, त्यसपछि म कार्यक्रमलाई अगाडि बढाउँछु।
अच्छा,
भिडियो प्लिज।
जम्मै नेपालको नदीहरू त्यस्तै छ, कहीँ गहिरो छ, उत्तिखेरै स्यालो वाटर आउँछ, फेरि गहिरो हुन्छ। त्यस्तोमा चाहिँ जेट प्रपल्सन युज गर्नुपर्छ। जेट पानी जहाज युज गर्यो भने उसलाई एकदम धेरै गहिरो चाहिँदै चाहिँदैन। जस्तै यो जहाजको डेप्थ चाहिँ 3 मिटर छ अहिले, होइन? अब त्यसको तल प्रोपेलरहरू ह्याङ्गिङ हुन्छ, तर जेट भएको भए 3 मिटर तलको हलबाटै सिधै पानी सक गरेर फाल्न मिल्थ्यो। त्यस्तो चाहिँ धेरै सम्भावना छ। मेन कुरा नारायणघाटसम्म जहाँ राम्रो पानीको व्यवस्था छ, पानी रोकेर बाँध बाँधेर चाहिँ यो लक्सहरू बनाउनुपर्छ। इन्डियादेखि जहाज लाँदाखेरि ठक्क त्यो पानीको सतह झर्न नदिन बिच बिचमा बाँध बनाउनुपर्छ, जसले गर्दा गहिराइ पुगोस् जहाज जानलाई। त्यस्तो लक्सहरूको मेकानिजम बनाएर सबभन्दा पहिलो कुरा त खर्च कति गर्न सक्छमै भर पर्छ, तर एकदमै सम्भव छ, ग्यारेन्टी नेपालमा पानी जहाज जान सक्छ।
प्रधानमन्त्री, यो एकजना नेपाली चालक, पानी जहाज चालक, जसले 6 वर्षदेखि अस्ट्रेलियामा पानी जहाज चलाउँदै आएका छन्, उनले भन्छन् नेपालमा पानी जहाज चलाउन सम्भव छ, ग्यारेन्टी नै भनेका छन्। यस विषयमा केही भन्न चाहनुहुन्छ? किनकि अब सरकारले पानी जहाज कार्यालय पनि स्थापना गर्दैछ, यसमा केही भन्न चाहनुहुन्छ कि म अर्को विषयमा प्रवेश गरौँ?
यो सम्भव छ र यो सञ्चालन गर्नु अनिवार्य छ। हाम्रो सिमाना समुद्रसँग जोडिएको छैन र जलमार्गको प्रयोग सबभन्दा सस्तो मार्ग यातायात वा ढुवानी, सरसामानको वा मानिसहरूको, त्यसका निम्ति सबभन्दा सस्तो, सबभन्दा छिटो। छिटोभित्र कतिपय पक्षहरूमा छिटो नहुन सक्छ, तर जहाँ हवाई जहाजबाट सबै सम्भव हुँदैन, हवाई जहाज पानी जहाजभन्दा छिटो हुन्छ। दौड्नका लागि कार छिटो दौड्ला कि, तर पानीबाट जस्तो छिटो र सजिलोसँग पुग्न सकिन्छ। बाटोहरू जतिसुकै सिधा गरे पनि त्यसमा ट्राफिक कन्डिसन आदि इत्यादि थुप्रै कुराहरू हुन्छ। त्यसकारण पानी जहाजले छिटो ल्याउन सक्छ र हामी जलमार्गको प्रयोग बहुद्देशीय ढङ्गले गर्न सक्छौँ।
हो
समुद्रसम्मको पहुँचका लागि पनि जलमार्गको प्रयोग, समुद्र त जलमार्ग भयो नै, त्यसबाहेक नदीको बाटोबाट पनि जलमार्गको प्रयोग, जललाई मार्गको रूपमा, बाटोको रूपमा प्रयोग गर्ने जलमार्ग, त्यसको प्रयोग गर्न सकिन्छ।
हो
र यो पानी जहाज सम्बन्धी कुरा या समुद्रमा पानी जहाज चलाउने कुरा यो धेरै वर्ष अगाडि, 46-47 वर्ष अगाडि नै पनि चलेको रहेछ।
हो
तर यो खोलाहरूलाई, नदीहरूलाई पनि जलमार्गको रूपमा प्रयोग गर्ने कुरा चलेको थिएन। हाम्रोमा अन्तबाट हामीले सिकेको पनि ऱ्याफ्टिङको प्रयोगको रूपमा मात्रै हामीले सिक्यौँ। तर हाम्रो छिमेकी भारतबाट बगेको गङ्गा नदी र हाम्रा नदीहरू कोशी, गण्डकी, कर्णाली, शारदा अनेक नदीहरू गएर गङ्गामा मिसिने, त्यहाँबाट हामीले पानी जहाज ल्याउन सक्ने वा ससाना जहाजहरू जलमार्गहरू प्रयोग गरेर ल्याउन सकिने, ती नदीहरूलाई जलमार्गको रूपमा प्रयोग गर्न सकिने सम्भावनाहरू प्रशस्त होइन, यकिन रूपमा छन्। जस्तो कि अनुभवी पानी जहाज चालक मित्रले बताउनु भयो अहिले, वास्तवमा पातलो पानीमा पनि जान सक्ने वा बाक्लो पानीमा जान सक्ने, त्यसका दुईटा कुरा हुन्छन्।
हो,
एउटा, यदि फ्ल्याट बनाएर, अलिकति बढी फ्ल्याट बनाएर भारी बोकायो भने त्यो धेरै गहिरो चाहिँदैन, अलिक साँघुरो बनायो भने धेरै गहिरो चाहिन्छ। तल कस्तो खालको चाहिँ बनाउँछौँ हामी, त्यसले असर पार्दछ। त्यसकारण त्यसको प्रविधिको विकास गर्न सकिन्छ।
हजुर,
धेरै गहिरो नभए पनि जाने गरी बनाउन सकिन्छ। अलिकति पानी त चाहियो नै, अलिकति गहिरो त चाहियो नै, त्यो पास त हुनु पर्यो। तर ठुलो जहाज जाने, धेरै मिटरका मिटर, धेरै मिटर गहिरो हुनुपर्ने त्यस्तो नभएर थोरै गहिरोमा पनि जाने, चौडा बढी, त्यस्तो गऱ्यो भने थोरै मिटरबाट पनि धेरै भारी बोक्न सक्छ। किन त्यसको थ्योरी छ नि त, कति चौडाले कति भारी बोक्ने भन्ने कुरा, कति गहिरोमा कस्तो आकारले कतिसम्म डुब्ने, कति वेटले कति डुब्ने, कस्तो आकारले डुब्ने, त्यसको त एउटा थ्योरी छ नि।
हो,
त्यस कारण त्यसलाई अलिकति फ्ल्याट सिस्टममा लग्यो भने, र उहाँले चाहिँ नि जेट सिस्टम भन्नुभयो, त्यो जेट सिस्टममा लग्यो भने स्वालो वाटरमा अलिकति यो धेरै गहिरो पानी नभएको, त्यस्तो जस्तो समुद्रको किनारमा लागन भन्छ नि, पातलो पानी भएको ठाउँ, त्यस्तो लागनहरूमा पनि जान सक्ने त्यस्ता जहाजहरू हुने गर्छन्।
हो, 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 हो,
त्यसकारण त्यो हामी कस्तो
सही हो।
प्रविधिको प्रयोग गर्छौँ, कस्तो हाम्रो जस्तो नदी छ, जस्तो आवश्यकता हो, जस्तो परिस्थिति छ, त्यस अनुसारको बनाउनु पर्यो। अब हिन्द महासागर वा प्रशान्त महासागर वा एटलान्टिक महासागर खोजेर त नदीमा त हुँदैन, तर हाम्रा नदीहरू जहाज बोक्न सक्ने अवस्थाका छन्।
प्रधानजी, म अलिकति प्रसङ्ग मोड्छु। यहाँलाई पक्कै अवगत होला कि सरकारले विभिन्न कानुनहरूको विभिन्न विधेयकहरू मस्यौदा गरिरहेको छ र यसलाई लिएर विभिन्न कोणहरूबाट टिक्का टिप्पणी पनि भइरहेका छन्। जस्तो चाहे त्यो शान्ति सुरक्षा सम्बन्धी विधेयक होस् या विज्ञापन नियमन गर्ने सम्बन्धी विधेयक होस्, तिनले एक किसिमको तरङ्ग नै ल्याएका छन् भन्दा हुन्छ कि जस्तो लाग्छ प्रधानमन्त्रीज्यू। यहाँले स्वतन्त्रता अधिकारका लागि म जतिको लडेको कोही छ भनेर संसदमै पनि प्रश्न गर्नुभएको छ। यही कार्यक्रममा पनि यहाँले बारम्बार यो कुरा दोहोऱ्याउनु भएको छ। तर यस्तो सतहमा हेर्दाखेरि चाहिँ यहाँकै मान्यता विपरीतका कानुनहरू मस्यौदा भइरहेका जस्ता देखिन्छन्। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
एउटा कुरा हामीले लोकतन्त्र र अराजकता दुईटा कुरालाई छुट्याउनुपर्छ। लोकतन्त्र के हो र अराजकता के हो, तर्क के हो र जिद्दी के हो, तथ्य के हो र आग्रह के हो, यी कुराहरूलाई हामीले हेर्न पर्ने हुन्छ, पहिलो कुरो। दोस्रो, लोकतन्त्र या लोकतान्त्रिक हक अधिकारहरू, स्वतन्त्रताका हक मासिन पनि सक्दैनन्, कुण्ठित हुन पनि सक्दैनन्। तर लोकतन्त्र एनार्किजम चाहिँ होइन। लोकतन्त्र आफ्नो अधिकारको उपयोग गरिरहँदा अर्काको अधिकारको हनन गर्ने, आफ्नो सम्मानको कुरा गरिरहँदा अर्काको अपमान गर्ने, आफूले सम्मान र गरिमाको आग्रह गर्ने तर अरूलाई तथानाम गाली गर्ने, यो सभ्यता पनि होइन। हाम्रो समाज भनेको एउटा सभ्य समाज हो। सभ्यताका सीमाहरू कसरी उल्लङ्घन भएका छन्, यी दुःखद पक्ष हुन्। अर्को, छाडापनले हाम्रो एउटा सुसङ्गत, सुसभ्य, परिष्कृत सभ्य समाज निर्माणको चाहना, जसबाट कसैका अधिकार कसैले हनन गर्न नसकोस्, कसैको मान सम्मान र प्रतिष्ठा कसैले तलमाथि पार्न नसकोस्, कसैको वैयक्तिक स्वतन्त्रता, हक, गोपनीयताका पक्ष वा वैयक्तिक मामलाहरूमा अरूले दखल दिन नपाओस्। यी पक्षहरूलाई पनि अब ध्यान दिनुपर्ने आवश्यकता छ। अर्को कुरा मैले अघि नै पनि भने, लोकतन्त्र न नियन्त्रित हुन सक्छ, न प्रतिबन्धित हुन सक्छ, न सीमित हुन सक्छ, न त्यसलाई कमजोर गर्न सकिन्छ, त्यो गर्न मिल्दैन। र त्यस्तो कुनै कानुन, कतिवटा कानुन मेरो नजरमा नपरेको पनि होला, त्यो छलफलका क्रममा त्यो प्रश्न उठेपछि मैले पनि ध्यान दिन्छु, कहीँ त्यस्तो परेको रहेछ भने सजाय मात्रै कडा भएको छ भने पनि कसुरभन्दा अनावश्यक कडा सजाय हुनु हुँदैन। कसुर वा कुनै चिज प्रतिशोधका लागि कानुन निर्माण गरिँदैन। प्रतिशोध होइन, समाजलाई सुसङ्गत, सभ्य, व्यवस्थित बनाउनका लागि कानुन निर्माण गरिन्छ। कानुनको मकसद प्रतिशोध होइन। त्यसकारण कुनै त्यस्तो गल्तीभन्दा, कानुन उल्लङ्घनभन्दा वा उचित कुराभन्दा बाहिर गएको वा अपराध गरेको जुन मात्राको छ त्यसै मात्राको मात्रै सजाय हुनसक्छ। त्योभन्दा बढी मात्राको गल्ती गर्यो भन्दैमा जुन मात्राको, जुन तहको, जुन स्तरको गल्ती गरेको छ त्यस स्तरको मात्रै सजाय हुन सक्छ र हुनुपर्छ। त्यसो भएर त्योभन्दा बढीको यदि गल्तीभन्दा बढी सजायको कतै सिफारिस भएको छ भने त्यस्तो हुँदैन, त्यसलाई हामी सच्याउँछौँ।
भनेपछि मैले यसरी बुझ्न सक्छु प्रधानमन्त्री, जुन विज्ञापनमा चाहिँ 5 वर्षसम्मको कैद हुने भनेर जुन आइराखेका छ कुराहरू, त्यो लागू हुँदैन भनेर मैले भन्न सक्छु।
मैले साधारणतया भन्न सक्छु, त्यस्तो त मैले मेरो ध्यान त्यसमा गएको छैन। मैले त्यो अब सबै कानुनका मस्यौदाहरू मन्त्रालय मन्त्रालयबाट आउँछन् र सबै मस्यौदाहरूको हरफ हरफ मैले हेरेको पनि हुँदैन, कतिपय स्लिप पनि भएको हुन्छ। यदि कसुरको मात्राभन्दा सजायको मात्रा बढी परेको कहीँ कतै छ भने त्यस्तो कुरामा अवश्य ध्यान दिनुपर्छ र सरकारले ध्यान दिन्छ।
हस्, कुरा क्लियर भयो प्रधानज्यू। अब अर्को चाहिँ मलाई यसै प्रसङ्गमा जोड्न मन लागेको चाहिँ खास गरी चुनावदेखि नै यहाँको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले, त्यति बेला त प्रतिस्पर्धी पार्टी थियो होला, अहिले प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले चाहिँ यहाँ अधिनायकवादको बाटोमा अघि बढेको भनेर आरोप लगाइरहेको छ। आजका मितिसम्म पनि त्यो जारी छ। तर सरकारी निकायबाट भएका विभिन्न निर्णय र प्रयासहरू हेर्दा चाहिँ त्यसैलाई कतै मलजल गर्ने हो कि जस्तो देखिन्छ। जस्तो फर इक्जाम्पल, चाहे त्यो मण्डलाको सवालमा होस्, चाहे त्यो मदिरा नियन्त्रणका सवालमा होस्, चाहे त्यो शान्ति सुरक्षा विधेयकका सम्बन्धमा होस्, चाहे त्यो भर्खरै यो विज्ञापन नियमन गर्ने सम्बन्धी विधेयकका कुरामा होस्, यी सबै यहाँकै प्रत्यक्ष निगरानीमा अथवा निर्देशनमा भइरहेका छन् कि खालि यहाँलाई जबरजस्ती स्वतन्त्रता विरोधी देखाउने यत्न प्रयत्न हुँदैछ? यहाँले कसरी लिनुभएको छ यो कुरालाई?
तपाईँले प्रश्न गर्नुभए जस्तै त्यो एउटा असम्भव चेष्टा, जो मलाई लोकतन्त्र विरोधी देखाउने असम्भव चेष्टा भइरहेको छ, त्यो चेष्टा भएको छ, तर त्यो सम्भव छैन। अर्को कुरा म फेरि पनि दोहोऱ्याएर भन्छु, माइतीघर मण्डला आमसभा स्थल होइन। म फेरि त्यसमा
यहाँले पहिला नै यसलाई
मैले त्यसबाट पछि हट्नुपर्ने वा त्यो बेठिक ठाने त्यो आमसभा गर्ने नै थलो हो। जसुकैले जेसुकै सुनाओस्, जसुकैले जेसुकै भनोस्, माइतीघर मण्डला त्यसमा साततिरको बाटाको 7वटा 8वटा बाटो त्यहाँ मिल्छ। त्यस ठाउँमा जाने कुनै बाटो पनि छैन। त्यो ट्राफिकको केन्द्रभित्र पर्छ। त्यति धेरैवटा बाटाको सङ्गम परेको ठाउँ काठमाडौँको त्यो एक नम्बर होला त्यस्तो ठाउँमा। अनि कति छ त्यो, कति स्क्वायर मिटर छ
प्रधानमन्त्री, मैले खालि यसलाई सन्दर्भ मात्र जोडेको।
त्यो मैले त्यही भन्दैछु। यो माइतीघर मण्डलालाई ठुलो एउटा लोकतन्त्रसँग जोडेर इस्यु बनाइएको छ, प्रदर्शनीमा सीमित गरियो भनेर। न्युयोर्कमा टाइम्स स्क्वायरलाई ठाउँ बनाइएको छ, त्यहाँ प्रदर्शनी गर्ने, विरोध गर्ने, के गर्ने। ब्रिटेनमा त्यस्तै छ, भारतमा त्यस्तै छ, अरू देशहरूमा पनि त्यस्तै छ। भारतको जन्तर मन्तर बहुत प्रसिद्ध छ, त्यहाँ गएर अनसन बस्न पाइन्छ, विरोध गर्न पाइन्छ। त्यहाँ अस्पतालमा अनसन, अस्पतालमा नारा जुलुस, नारा जुलुसको अधिकार, हडताल बन्दको अधिकार अस्पतालमा, त्यस्तो भारतमा छैन। लोकतन्त्र भनेर अमेरिकामा पनि छैन, बेलायतमा पनि पाइँदैन। डाक्टरले बिमारीको उपचार नगर्नु अपराध हो। यहाँ लोकतन्त्रका नाउँमा त्यस्ता ठाउँहरूमा हडताल हुन्छ, त्यस्ता ठाउँमा सेवाबाट बिमारीलाई उपचारबाट वञ्चित गराइन्छ र ठुला कुरा गरिन्छ। लोकतन्त्रका जनताको बाँच्ने अधिकारसँग खेलवाड गरेर ठुला कुरा गरिन्छ। मलाई ताजुब लाग्छ लोकतन्त्रका बिगुल फुकेको देख्दा। अब नेपाली कङ्ग्रेस एउटा आफ्नो अस्तित्व, नेपाली कङ्ग्रेस पनि छ है यस देशमा भन्ने अस्तित्व त देखाउनु पर्यो। त्यो अस्तित्व देखाउने, अस्तित्व रक्षाको भन्दा पनि अस्तित्व बोध गराउने प्रयासमा यी सब कामहरू गरिराखेका छ। कहाँनेरि भयो के पार्लियामेन्टमा बोल्न दिइएन, पार्लियामेन्ट चलेन, पार्लियामेन्ट भएन, पार्लियामेन्ट खोसियो, पार्लियामेन्ट भङ्ग गरियो। पार्लियामेन्ट त धेरैले भङ्ग गरेका छन्, हामीले त भङ्ग गरेका छैनौँ। हामी त भङ्ग गर्दैनौँ पार्लियामेन्ट, भङ्गको पक्षमा हामी होइनौँ। अनि तानाशाही कहाँ गरेका छ? कर्मचारी हामीले भरमार राखेका छ कि लोकसेवा आयोगले गर्छ त्यो काम। अनि हामीले केमा अलोकतान्त्रिक काम गर्यौँ? त्यसो भएर यो संसदीय प्रणाली हो। संसदले गरेका निर्णयहरूमा अलोकतान्त्रिकता र तानाशाही उहाँहरू देख्नुहुन्छ। गर्ने के त? संसदीय प्रणाली ठिक होइन, संसदले निर्णय गर्नु हुँदैन। कहाँ गर्नुपर्छ निर्णय त प्रजातन्त्रवादीहरूले भनिदिनु पर्यो हामीलाई, कहाँ गर्नुपर्छ, कुन ठाउँमा गर्नुपर्छ, कसले भनेअनुसार मुलुक चल्नुपर्छ। संविधानले भनेअनुसार होइन र पार्लियामेन्टले बनाएका कानुन, पारित गरेका प्रस्तावहरू अनुसार होइन र जनताको अभिमत निर्वाचनबाट प्रकट हुने होइन र निर्वाचनबाट प्रकट अभिमतका आधारमा बनेको पार्लियामेन्ट र पार्लियामेन्टबाट सरकार बन्ने त्यही लोकतान्त्रिक विधि होइन र अब लोकतन्त्र समाप्त पारियो भन्ने मलाई विचित्र लाग्छ। यो लोकतन्त्र भनेको आफू हुँ, म हुँ, म भइन भने लोकतन्त्र हुँदैन भन्ने मान्यता लोकतन्त्र हो र यस्तो मान्यतामा हामी जानु हुँदैन।
प्रधानमन्त्रीज्यू, हामी कुराकानीको लागि अगाडि बढाउँछौँ, एउटा छोटो ब्रेक लिन्छु, त्यसपछि फेरि म प्रधानमन्त्रीज्यूसँगको कुराकानीलाई अगाडि बढाउँछु। एउटा छोटो ब्रेकमा जान्छौँ दर्शकवृन्द, त्यसपछि फेरि हामी उपस्थित हुनेछौँ कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। प्रधानज्यू, ब्रेकपछि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रधानज्यू, गएको हप्ता यहाँ आफ्नो गृह जिल्ला झापा पुग्नु भएको थियो। संयोगवश मैले पनि यहाँसँग जाने यात्रा गर्ने मौका पाएको थिएँ।
या विभिन्न कार्यक्रमहरूमा सहभागी हुनुभयो, करिब 4-5 वटा 5-7 वटा कार्यक्रमहरूमा। एउटा रिपोर्ट छ हामीसँग, त्यो रिपोर्ट देखाउन चाहन्छु म प्रधानमन्त्रीज्यू र मेरा लाखौँ दर्शकहरूलाई। त्यसपछि फेरि हामी कुराकानीलाई अगाडि बढाउनेछौँ।
18 सालदेखि नै हाम्रो यो थियो प्रयास थियो, आज पुरा भयो। कतिवटा सरकार आए गए, तर यो सरकारले सम्पन्न गर्न लागेको छ। हामी अति खुसी छौँ।
हुन्छ हुँदैन भन्ने टेन्सन थियो, भयो। हामी यहाँ भद्रपुरवासी जनताहरू धेरै खुसी छौँ।
पुल बन्दैछ मात्रै हुन्थ्यो, ब्लकहरू आदि आदि बनाइन्थ्यो, छोडिन्थ्यो होइन। अहिलेको सरकारले तुरुन्तै तपाईँको पुलका ब्लकहरू बनाएर जुन बिचमा एउटा बाङ्गिएको थियो भन्ने हिसाबले छोडिएको थियो, अहिले तुरुन्तै त्यसलाई चाहिँ सोझ्याएर तुरुन्तै बनाएर र हामी उद्घाटनतिर लागेका छौँ। खुसी लागेको छ आजको दिन।
धेरै कष्ट भोग्नु परेको थियो। कहिले राँगा गाडीमा बर्खाको बेलामा जान्थ्यौँ भने कहिले डुङ्गामा जान्थ्यौँ होइन। त्यसरी नै सामानहरू वारपार गर्ने गरेको थियो। तर अहिले यो पुल बनेर अहिले साधन भएकोले हामी सोही यहाँ जान्छौँ, हामीलाई धेरै सहज भएको छ।
यहाँ अब बर्खामा नाउँ चल्ने र हिउँदमा पनि यस्तो पानी भएको हुनाले अलिक कठिनाइहरू थिए, ती कठिनाइहरू दूर भएको छ र यो सहरमा केही उन्नति र प्रगति हुन्छ कि भन्ने आशा पनि पलाएको छ। सरकारलाई धन्यवाद भन्न चाहन्छु।
यो खुसी र सन्तुष्टि भद्रपुरवासीको हो। यो सुनसान बजार मेची पुल भनेसँगै अब चाहिँ चहल पहल बढ्ने स्थानीयको विश्वास छ। गाउँमै व्यवसाय गर्न पाइने आशा पलाएको छ। हिजोको सकस कति हो कति, वारपार गर्न खोलासँग युद्ध गर्नु पर्थ्यो। वर्षामा त वारीका मान्छे वारी अनि पारीका मान्छे पारी। तर अब यो शास्ति सधैँका लागि सकिएको छ। बिहिबार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पुल उद्घाटन गरेसँगै मेची पुलको कथाले पनि नयाँ मोड लियो।
जो लामो समयदेखि यस ठाउँको आवश्यकता हो, यहाँका जनताको सपना हो, यहाँको व्यापार सुको पुल नभएर, यहाँको व्यापार सुको बाटो नभएर, यहाँको व्यापार सुकेको थियो बिजुली नभएर, यहाँको व्यापार कारोबार सुकेको थियो सरकारको ध्यान नगएर। अब ती दिन गए। अब यस्तो लामो धैर्यता विकासका कामहरूमा, निर्माणका काममा कसैले गर्नु पर्दैन। अब हामी तीव्र गतिका साथ अगाडि बढ्छौँ।
पुरानो सीमानाका भद्रपुर गलगलिया जोड्ने मेची खोलामा 560 मिटर लम्बाइको पुल बनेको हो। यसको चौडाइ 9.8 मिटर छ। 33 करोड रुपियाँ लागतमा यो पुल निर्माण सम्पन्न भएको थियो। झापाको भद्रपुर स्थित मेची खोलाको यो पुलले भारतको बङ्गाल तथा बिहार राज्यसँग नाका जोड्छ। साथै तेस्रो मुलुक बङ्गलादेशसँग पनि सबैभन्दा छोटो दूरी भएको नाका हो।
यसले नेपाल, भारत र बङ्गलादेशको त्रिपक्षीय पारबानलाई जोड्नेछ। त्यो सँगसँगै जोडेर यो पुलले अहिले भर्खरै हुलाकी राजमार्ग अन्तर चाराली केचना सडकलाई पनि यसले जोड्नेछ। अब यो पुल बनिसकेपछि त्यो समृद्धिको सम्भावना खुल्नेछ।
पछिल्लो पटक 2066 सालमा तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्रीले 3 वर्षमा पुल निर्माण गर्ने भन्दै तेस्रो पटक शिलान्यास गरेका थिए। त्यसको 9 वर्षपछि बल्ल मात्र पुल निर्माण सम्पन्न भएको हो। यसको इतिहास यति मात्र होइन। यसअघि 2024 सालमा तत्कालीन अञ्चलाधीश मनमोहन मिश्र र 2041 सालमा तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले औपचारिक रूपमा पुलको शिलान्यास गरेका थिए। यसबाहेक स्थानीय स्तरबाट समेत पुल निर्माणका लागि पटक पटक गरेको पहल यत्तिकै खेर गएको थियो। तर 2024 सालमा पहिलो पटक शिलान्यास भएको पुलले निर्माण हुने मौका भने भर्खर पाएको छ। त्यहाँका बासिन्दाको सपना करिब 5 दशकपछि बल्ल अहिले पुरा भएको हो।
प्रधानमन्त्रीज्यू, यो यहाँले गएको बिहिबार झापा पुगेर मेची पुल उद्घाटन गरेपछि व्यक्त गरेका, जनताले व्यक्त गरेका प्रतिक्रियाका सम्बन्धमा एक रिपोर्ट थियो। यहाँ केही व्यक्त कुरा व्यक्त गर्न चाहनुहुन्छ कि म अर्को प्रश्नमा जाउँ?
यस प्रसङ्गमा भन्दा वास्तवमा 2008 सालबाट यसको पुलको परिकल्पना सुरु भएको। 2009 सालमा पुल निर्माण समिति बन्यो। यो पुलको सपना मेरो उमेर जति नै हो
वाह,
र 9 सालमा समिति बन्यो। पछि यो पुल निर्माणका लागि स्थानीय जनताले रकम सङ्कलन पनि गरे। रकम सङ्कलन गरेपछि त्यसबेला अञ्चलाधीश मार्फत यो युवराजलाई थैली बुझाइदिने र युवराजले पहल गरिदिने र यो पुल बनाइदिने भन्ने कुरा भएपछि स्थानीय जनताले उठाएको चन्दा 22 लाख युवराजलाई, तत्कालीन युवराजलाई बुझाइयो। युवराजलाई बुझाएपछि पुल बनेन। त्यसकारण पुल निर्माण समितिका मान्छे जसले जिम्मा लिएर चन्दा उठाएका थिए उनीहरूले भने कि युवराजलाई 22 लाख बुझाएको, पुल पनि बनेन, पैसा पनि हरायो, पैसा पाउनु पर्यो भनेपछि यही कुरा बहुदल आएपछि पहिले उनीहरू 2.5 वर्ष 3 वर्ष जेलमा बसे, त्यो बोले बापत, पैसा हरायो भने बापत 3 वर्ष जेल बसे। त्यसपछि बहुदल आएपछि उनीहरूले मुद्दा हाले। मुद्दा हालेपछि अरू केही सम्पत्ति छैन भने रङ्गशाला सार्वजनिक छ सरकारी, त्यो बेचेर उनीहरूको पैसा फिर्ता गर्नु भन्ने फैसला पनि भयो भन्ने सुनियो। त्यो रङ्गशाला त के लिने, यस्तै रङ्गशालाबाट अब रङ्गशाला बेचेर त्यो पैसा फिर्ता लिएर पुल बन्ने पनि होइन भनेपछि त्यो पैसा उनीहरूले फेरि पनि फिर्ता लिएनन्। पुल निर्माणको सपना चाहिँ रहिरह्यो। त्यसो भएपछि पछि यसलाई हामीले यो पुल निर्माणका प्रयासलाई अगाडि बढाउन खोज्यौँ। 51-52 को सरकारको समयमा छोटो समय भयो, त्यसबेला हामीले बढाउन सकेनौँ। त्यसपछि हाम्रा प्रयासहरू जारी रहे र अहिले हामीले पुल निर्माणका कामहरूलाई तीव्रता दियौँ। जहाँ व्यवधान भएको छ, विलम्ब भएको छ, ती कुराहरूलाई तीव्रता दिने प्रयास अन्यत्र पनि गरेका छौँ र जसले समयमा गर्दैन भने त्यो ठेक्का तोड्ने, अरू ढङ्गले पनि बनाउने, अर्को नयाँ प्रक्रियाबाट पनि बनाउने काम थालेका छौँ। जे होस्, मैले त्यहाँ पनि भने अब यस प्रकारको 9 सालमा पुल निर्माण समिति बन्ने, पञ्चायतकालमा पुल निर्माणका लागि चन्दा सङ्कलन हुने र बुझाइने, त्यसबापत जेल बस्नुपर्ने र पुल चाहिँ नबन्ने, त्यो पीडालाई युद्ध स्तरमा मलमपट्टि लगाउनु र सम्पन्न गर्नु जरुरी थियो। त्यसै कारण अहिलेको सरकारले युद्ध स्तरमा पुललाई सम्पन्न गर्ने काम गरेको हो। र अहिले त्यसै दिन पनि यहाँले देख्नुभयो, हामीले अरू पनि काम गऱ्यौँ। तपाईँको रिपोर्टमा छ छैन मलाई थाहा छैन, तर चन्द्रगढी एयरपोर्ट
हो, त्यो चन्द्रगढी एयरपोर्ट सम्बन्धी पनि रिपोर्ट छ प्रधानमन्त्री हामीसँग, त्यो रिपोर्ट हाम्रो देखाउन चाहन्छु प्रधानमन्त्रीलाई।
रिपोर्ट छ होइन? अच्छा अच्छा,
चन्द्रगढी एयरपोर्टका सम्बन्धमा तयार पारेको रिपोर्ट देखाइदिनुहोस् प्लिज।
साँझको 7:30 बजे भद्रपुर विमानस्थलबाट यति एयरलाइन्सको जहाज काठमाडौँ उड्ने तर्खरमा थियो। त्यस दिन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जहाजको पछिल्लो सिटमा बस्नुभएको थियो। सँगै थिए पर्यटन, नागरिक तथा उड्डयन मन्त्री रविन्द्र अधिकारी। जहाज यात्रुले भरि भराउ थियो। केही बेरमा जहाजले काठमाडौँको लागि टेक अफ गर्यो। यात्रुले यस्तो प्रतिक्रिया दिए।
मैले यो नाइट फ्लाइटको भद्रपुरको नाइट फ्लाइट गर्न पाउँदा मलाई धेरै गर्व लागिरहेको छ। म एकदम खुसी छु, त्यहीमाथि म एकदम भाग्यमानी ठानेको छु। हाम्रो नेपालको प्राइम मिनिस्टरज्यूले यति राम्रो काम गर्नुभएको छ है, उहाँलाई हामी धेरै धेरै आभारी शुभकामना दिन चाहन्छु।
एउटा मौका पनि दिएछ। कसै नै अब मान्छेहरू यसो काम गरेर कोही कोही बेला अब होइन काम सकेर चाहिँ काठमाडौँ जान्छु भन्दाखेरि त्यो सुविधा पाएका छन्। त्यसमा चाहिँ अब राम्रै भन्नु पर्यो।
लो भिजिबिलिटीका कारण सूर्यास्तपछि कुनै पनि उडान नहुने यो विमानस्थलमा आरएनबी एरिया नेभिगेसन प्रविधिको प्रयोग गरी रात्रिको समयमा पनि सुरक्षित तरिकाले उडान सुरु गरिएको हो। यो प्रविधिलाई संसारभर सुरक्षित प्रविधि मानिन्छ। गएको बिहिबार सम्माननीय प्रधानमन्त्री ओलीले यस्तो सेवाको उद्घाटन गर्नुभएको हो।
राति पनि उड्ने गरी विमानस्थलको आधुनिकीकरण गरेको कुरालाई पनि हामीले उद्घाटन गर्यौँ। यो उद्घाटन पनि हो र सँगसँगै हामी प्रयोग पनि गर्छौँ। देशमा हामी विभिन्न ठाउँमा वैज्ञानिक प्राविधिक कुराहरूको उपयोग गरिरहेका छौँ। हाम्रा विकासका प्रयासहरूमा प्रविधिको प्रयोग गरिरहेका छौँ र यो सिलसिला अगाडि बढ्दै जाँदैछ।
चन्द्रगढी एयरपोर्टमा रात्रि सेवा सुरु भएसँगै पूर्वका झापा, इलाम, पाँचथर र ताप्लेजुङ क्षेत्रका यात्रु प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। छिमेकी मुलुक भारतको सिलिगुडी, दार्जिलिङ र सिक्किमका साथै नेपाल आउने तेस्रो मुलुक भुटान र बङ्गलादेशका यात्रुलाई पनि यसले सहयोग पुग्नेछ। चन्द्रगढी एयरपोर्टबाट पनि रात्रि सेवा पाउने भएपछि यात्रुहरू निकै उत्साहित बनेका छन्।
व्यस्त व्यक्तित्वहरूको लागि चाहिँ एकदमै उपयोगी हुन्छ। बिहानै गयो फर्स्ट फ्लाइटमा र दिनभरिको सबै काम सकेर आफ्नो घरमा सहजतापूर्वक अन्तिम फ्लाइटमा फर्किन पाउनुहुन्छ। आवत जावतलाई यसले एकदमै टेवा पुग्छ।
सरकारको नीति अनुरूप रात्रि सेवा सुरु गर्ने विमानस्थलमा चन्द्रगढी एयरपोर्ट छैठौँ हो। देशका मुख्य एयरपोर्टहरूमध्ये पनि यो एयरपोर्ट छैठौँ स्थानमै पर्छ। यसअघि धनगढी, नेपालगञ्ज, भैरहवा, विराटनगर र सिमरामा पनि रात्रि हवाई सेवा सुरु भइसकेको छ। जनकपुर लगायत अन्य स्थानका एयरपोर्टमा रात्रिकालीन सेवा सुरु गर्न स्तरोन्नतिको काम धमाधम भइरहेको छ। देशका विभिन्न स्थानमा रात्रि हवाई सेवा सुरु भएसँगै यसले त्रिभुवन विमानस्थलमा हुने ट्राफिक जाम व्यवस्थापनमा समेत निकै सहयोग पुग्ने अपेक्षा गरिएको छ।
9वटा एयरपोर्टहरूमा रात्रि सेवा सुरु गर्दैछौँ र अहिले 25वटा एयरलाइन्सहरूले काम गरिरहेका छन्। यसले आफैमा पनि एक्टिभिटी बढाउँछ र हवाई सेवा पनि रात्रि, बिहान, दिउँसो सबै समय हुँदाखेरि 24 घन्टा हुँदाखेरि अत्यधिक सुविधा हुन्छ, फ्लो पनि बढ्छ र सँगसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कन्जेक्सन, त्यो चाहिँ त्यहाँ जाम छ नि, त्यो पनि घट्छ, त्यसलाई पनि फाइदा हुन्छ।
प्रधानज्यू, यही रिपोर्ट थियो यहाँले भन्नुभएको। प्रधानज्यू, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, समय सकिन लागेको छ, मेरो जिज्ञासाहरू सकिएका छैनन्। एउटा अन्तिम जिज्ञासा मेरो यो, भेनेजुएलाको मामिलालाई लिएर अमेरिकासँगको हाम्रो सम्बन्ध बिग्रियो भनिँदैछ। सरकारले वैदेशिक राम्रो सम्बन्ध बनायो भन्दै आएको थियो, भारत र चीनसँग चाहिँ नि हाम्रो सम्बन्ध बलियो भएको छ भनिएको छ। करिब 17 वर्षपछि परराष्ट्र मन्त्रीले अमेरिकाको भ्रमण गर्नुभयो। हिजो यहाँले आफ्नै निवासमा अमेरिकी राजदूतलाई भेट्नुभयो, के कुरा भयो प्रधानमन्त्री?
स्वाभाविक रूपमा यो प्रसङ्ग पनि चल्यो र त्यो जुन वक्तव्यको प्रसङ्गबाट यति धेरै तरङ्ग आएको छ वा ल्याइएको छ, यो त्यस्तो जरुरी छैन। त्यो अलिकति स्लिप भएको हो। म भोलिपल्ट आउँदै थिएँ, अघिल्लो दिन वक्तव्य नदिई नहुने केही कारण परेको थिएन। त्यो एउटा त्यस्तो जरुरी विषय थिएन त्यो दिनुपर्ने। र जुन भाषा प्रयुक्त भयो त्यो उपयुक्त भाषा पनि अलि भएन, त्यसले एउटा तरङ्ग ल्यायो। तर एउटै कोही एकजना साथीले एउटा वक्तव्य दिनुभयो, अब त्यसकै पछाडि देश देशका बिचका सम्बन्धहरू, राष्ट्र राष्ट्रका बिचका सम्बन्धहरू
एउटा विज्ञप्तिमा अड्या हुँदैनन्।
अडेको त हुँदैन, त्यसैबाट उत्पन्न भएको पनि होइन, त्यसैबाट अन्त्य हुने पनि होइन, त्यसको सुरुवात वा अन्त्य केही पनि होइन। त्यो एउटा यस्ता उतार चढावहरू कहिले कहिले ससाना घटनाक्रमहरू कहिले कहिले जानेर नजानेर गर्दै जाँदा हुन पनि सक्छन्। अब त्यस्तै कुरालाई लिएर केही लाइनको एउटा वक्तव्य, युद्धको घोषणा त गरिएको छैन त्यहाँ, त्यसकारण यसलाई एकदम बढाइ चढाइकन फेरि अमेरिका यत्रो ठुलो देश हो, यत्रो ठुलो देश, यति विशाल देश र यति सबल देश हो, सानो चिजलाई कुनै सानो चिजले पनि छुँदा पनि प्राणै जाने खालका ससाना जीवहरू पनि हुन्छन्। अब विशाल जनावरको त टाउकामा केही बस्यो भने पनि त्यसले थाहा पनि पाउँदैन। अमेरिका त्यत्रो देशले यस्तो ससाना कुरामा अल्झिराख्नु वाञ्छनीय पनि हुँदैन र अल्झिराख्ने कुरा पनि छैन। जस्तो सम्बन्ध एकदम बिग्रियो, यस्तो भयो उस्तो भयो भन्ने धेरै हल्ला छ, त्यस्तो होइन। अलिकति आफ्नो नाम लिएर बोलिएको प्रसङ्गमा अमेरिकालाई अलिकति चित्त दुख्या होला। त्यस्तै चित्त दुखाउने कुरा हो भने त हामीहरू जस्तो सानो देशलाई अर्को देशको अङ्ग होइन र भनेर कसैले भन्यो भने अलिक धेरै चित्त दुख्ने होइन र? अनि अलिक सानो र कमजोर भयो भने चित्त दुखाउन पनि नपाउने, ठुलो भयो भने धेरै चित्त दुखाउनु पर्ने हो र? त्यसकारण यस्ता ससाना कुराहरू स्लिप भएका कुराहरू, त्यो ठुलाहरूका पनि स्लिप हुन्छन्, हामी देखिरहेका छौँ। ठुला देशका पनि त स्लिप हुन्छन् नि, भइरहेका छन्, अरूका पनि स्लिप हुनसक्छ। त्यसर्थ हामीले तत्सम्बन्धमा हाम्रा दृष्टिकोणहरू स्पष्ट छन्, स्पष्ट छन् भनेर स्पष्ट, अझै स्पष्ट पारि पनि रहेका छौँ। त्यसकारण यसलाई जस्तो मान्छेले एउटा भयावह चित्रण गर्न खोजिरहेका छन् त्यस्तो होइन। सम्बन्ध सप्रिएकै छन्, सप्रिँदै जानेछन्।
मेरो यो अन्तिम प्रश्न काल्पनिक प्रश्न हो प्रधानमन्त्रीज्यू, यदि यहाँ नेपालमै हुनुभएको भए नेकपाको यस्तो विज्ञप्ति आउँथ्यो होला? एकदम काल्पनिक प्रश्न मेरो।
होइन, आउने थिएन, स्वाभाविक हो, त्यो आउने थिएन। त्यसमा हाम्रा सुस्पष्ट नीतिहरू छन्, स्थिर नीतिहरू छन्, त्यस कारणले गर्दा त्यो त्यस्तो हुने थिएन। मैले भने नि एउटा त्यो एउटा चाहिँ नि अलिकति स्लिप भएकै हो, त्यसैमा अल्झिराख्नु वाञ्छनीय हुँदैन।
प्रधानमन्त्रीज्यू, आजलाई हाम्रो कार्यक्रमको निर्धारित समय सकेको छ। आगामी कार्यक्रम चाहिँ हामी यहाँको नेतृत्वमा बनेको सरकारले एक वर्ष पुरा गरेको उपलक्ष्यमा विशेष कार्यक्रम तयार पार्नेछौँ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद प्रधानमन्त्रीज्यू।
यहाँलाई पनि धन्यवाद र सबै दर्शक महानुभावहरूमा धेरै धेरै धन्यवाद।
अझै हामीसँग रिपोर्टहरू बाँकी थियो, खास गरी यहाँले गएको शपथ लिइरहेको बखत चाहिँ सिटिभिटीका सम्बन्धमा जुन हरेक ठाउँ गाउँहरूमा चाहिँ गाउँपालिकामा एउटा प्राविधिक विद्यालय पुर्याउने जुन घोषणा गर्नुभएको थियो त्यसमा उल्लेख्य प्रगति भएको छ। आज हामीले समय अभावको कारणले देखाउन सकेनौँ, आगामी कार्यक्रममा देखाउनेछौँ प्रधानमन्त्रीज्यू।
भएको छ,
धेरै धेरै आभार छ यहाँप्रति।
धन्यवाद।
हस् दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी हप्ता पुनः भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।